रोकिएगा, बाद में लेवल का बात होगा, खोलिएगा, इसमें कोई दिक्कत है? रोकिए उसको, रोकिएगा, रोकिए बात।
होइन होइन, बाटो मिलाउनु पर्दैन, त्यो देखाउने, देखाउनु पर्छ त्यो।
लेवल का बात
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। जुन आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाल प्रहरीले र नेपाल सशस्त्र प्रहरी बलले भारतीयमाथि यो ज्यादतीको विरुद्ध गोली चलाएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सर्लाही स्थित नेपाल भारत सिमानामा गत हप्ता गोली चल्दा एक भारतीय नागरिकको मृत्यु भएको जनाइएको छ। भारतीय नागरिक र नेपाल प्रहरीबीच 3 जना पनि घाइते भएका छन्। सर्लाहीका प्रहरी वरिष्ठ उपरीक्षक गंगाराम श्रेष्ठका अनुसार भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले रोकेको र त्यस क्रममा भारतीय नागरिकले प्रहरीको बन्दुक खोसेपछि हतियार फिर्ता लिने क्रममा 15 राउन्ड हवाई फायर गर्दा गोली प्रहार गरिएको बताइएको छ। गत महिना सीमावर्ती झापा स्थित एउटा प्रहरी पोस्टमाथि भारतीय नागरिकले आक्रमण गरेपछि प्रतिकारमा सशस्त्र प्रहरीले हवाई फायर नै गर्नु परेको थियो। नेपाल भारत सिमानामा पछिल्लो समयदेखि नै तनावका यी प्रतिबन्धहरू प्रतिनिधि घटनाहरू मात्रै देखिएका छन्। पछिल्लो समय खास गरी केही समय अगाडि कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै नेपाल सरकारले लकडाउन गरिएपछि विभिन्न सीमा नाकामा भारतले तनाव उत्पन्न गराउँदै आएको थियो। उसो भए के पछिल्लो समय भारतसँगका सीमा नाकामा तनावका घटना वृद्धि भएकै छन्। दिन प्रतिदिन भारतले नेपाली भुइँ मिच्न थालेपछि नेपाल सरकार, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना नै अब एक्सनमा उत्रिएको बताइएको छ। सुरक्षा मामिलाका जानकारहरूका अनुसार कोरोना भाइरसको महामारीसँगै सीमानाकामा नेपालले कडी कडाउ गरेपछि तनावका घटनाहरू दिन प्रतिदिन बढिरहेका थिए। नेपाल र भारतबीच प्रत्येक खुला सिमानाकै कारण अब सीमा समस्या समाधान हुनुपर्ने भन्दै काँडेतार अथवा पिल्लरको माध्यमबाट त्यो ठाउँको समाधान गर्नुपर्ने जनाइएको छ। नेपाल भारत सिमानामा झडप हुँदा सशस्त्र प्रहरी बलको गोली लागेर एक भारतीयको मृत्यु भएको छ। नेपालको सीमा सुरक्षालाई हेर्ने हो भने नेपालको खेती हेर्न आउने भारतीय नागरिकको प्रयास झापा प्रहरीद्वारा हवाई फायरमा मृत्यु भएको हो। सीमानाकामा भएका सम्पूर्ण समस्याहरू समाधान गर्नुपर्ने भन्दै कतिपय विज्ञहरूले सिमानाको समस्यालाई छिटोभन्दा छिटो अन्त्य गर्नुपर्ने बताएका छन्। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या कतिपय भारतीयले कसरी औँलाउन सक्छन् भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। नेपालका प्रत्येक सीमा समस्या र गरिरहेका सम्पूर्ण पक्षका धारणालाई मध्यनजर गरी करिब नेपाल र भारतबीचको सीमा समस्यालाई छिटोभन्दा छिटो अन्त्य गर्नुपर्ने बताइएको छ। कञ्चनपुरको पुनर्वास नाकामा 2073 साल फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली युवा गोविन्द गौतममाथि गोली हानी हत्या गरेको थियो। पछिल्लो केही वर्ष यता भारत र नेपालबीच सीमा विवाद भने कायमै छ। दिन प्रतिदिन चर्चामै आउन थालेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा, सुस्ता, महेशपुर मात्र होइन, नेपाल भारत सीमामा जोडिएका सबै जिल्लाहरूमा भारतले सबै ठाउँमा सीमा समस्या नै देखाउन थालेको छ। नेपालतर्फबाट समस्या नआए पनि दशगजा क्षेत्रमा भारतीय नागरिक र भारतीय सीमा सुरक्षा बल एसएसबीका कारण समस्या उत्पन्न हुने गरेका छन्। 2073 सालमा कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 8 आनन्दनगरका 36 वर्षीय गोविन्द गौतमको हत्या गरेको परिणाम अहिले आइरहेको छ। सशस्त्र प्रहरी बलले बदला लिनुको लागि मात्र नभएको र नेपाली जनताको जीवधनका लागि आफूले हवाई फायर गर्दा भारतीय नागरिकको मृत्यु भएको बताएको छ। बेलौरी नगरपालिकाको 6वटा वार्डहरू भारतीयको अवरोधका कारण विकासका काम समेत प्रभावित भएका छन्। बेला बेलामा नगरपालिकाका प्रमुख जिल्ला प्रशासन कार्यालयले भारतीय पक्षसँग समन्वय गरेर विवाद मिलाउने प्रयास गरिरहेका हुन्छन्। प्रदेश 2 का सबै जिल्लाहरू भारतीय अतिक्रमण परेका छन्। ती भने सबै तराईका जिल्लाहरूमा कहीँ न कहीँ भारतीय सीमा मिचेकै देखिन्छ।
स्थानीयको प्रतिकारपछि कतिपय ठाउँमा त स्थानीयले आफ्नो भूभाग फिर्ता लिएका छन् भने कतिपय ठाउँमा स्थानीय बोल्न नसक्नुका कारणले र सरकार मौन बस्दिनाले उक्त ठाउँबाट नेपालको भूमि फिर्ता पाउन सकिएको छैन। भारतीय सुरक्षा बल एसएसबीले दिन प्रतिदिन नेपालप्रति नकारात्मक टिप्पणी गरी नेपालप्रति गहिरो आरोप समेत लगाउने गरेको छ। नेपालकै भूमिमा आफूले टहरा निर्माण गरी आफ्नो टहरा कसरी पर लैजान सकिन्छ भन्ने विषयमा आनाकानी गरिरहेको बेला नेपाल र भारतबीच दिन प्रतिदिन झगडाको स्थिति पनि सिर्जना हुने गरेको छ। नेपाली नै भूमिमा नै आफ्नो पुनर्वास बनाई बासका लागि आफूले गर्नुपर्ने कामसँग कुनै पनि सम्बन्ध नराखी आफूले नै गर्नुपर्ने काम र पिल्लरको साटफेर गर्ने काम भारतले गर्दै आएको छ। मोरङको रतुवामाई र सुनावर्ती नगरपालिकामा भारतीयले 100 भन्दा बढी घर टहरा बनाएका छन्। रतुवामाई नगरपालिका 1 का सोनापुरमा 35 र सुनावर्सी नगरपालिका 8 सिक्टीमा 75 घर भारतीयले बनाएको बरडङ्गा स्थित सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपीले जनाएको छ। बीओपीका अनुसार 10 गजामा भारतीयले बस्ती नै विस्तार गरिसकेपछि दिन प्रतिदिन त्यस ठाउँमा विवाद सिर्जना हुन थालेको छ। झापाको दक्षिण भारतीय सीमावर्ती क्षेत्रमा पर्ने गौरीगञ्ज गाउँपालिका 5 स्थित डाँगीटोलमा रहेको सशस्त्र प्रहरी पोस्टमाथि भारतीय नागरिकले आक्रमण गर्दा सशस्त्र प्रहरीका 2 जवान घाइते भएका थिए। नेपाल भारत सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको पोस्टमाथि शनिबार गएराति 9:15 समयमा करिब 40-50 जनाको समूहमा आएको घरेलु हात हतियार सहितको समूहले आक्रमण गर्दा प्रहरी जवानहरू घाइते भएका हुन्। प्रहरीले आत्मरक्षाका लागि हवाई फायर गर्दा त्यहाँका स्थानीय बासिन्दालाई भारतीयबाट आएका एक स्थानीयलाई लागेको बताइएको छ। भारतीयबाट आएका हात हतियार सहितका उक्त टोलीलाई कसरी धपाउन सकिन्छ भन्ने विषयमा स्थानीय टोली र सशस्त्र प्रहरी बल नै लागेर अग्रसर भएर तिनीहरूलाई धपाएको बताइएको छ। उनीहरूलाई भगाउन सशस्त्र प्रहरी बलले 4 राउन्ड हवाई फायर समेत गरेको थियो। सशस्त्र प्रहरी बलका अनुसार डाँगीटोल स्थित पिल्लर नम्बर 152 को करिब 300 मिटर पूर्वमा रहेको अस्थायी सशस्त्र प्रहरी पोस्टमाथि एक्कासी आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर समेत गर्नु परेको सीमा सुरक्षा बल गौरीगञ्जका प्रहरी निरीक्षक साइमन श्रेष्ठले बताउनु भएको छ। नेपाल र भारतबीच सदियौंदेखि पुरानो सीमा विवाद सुल्झाउनका लागि नेपाल सरकारले नेपाली सेनालाई प्रत्येक सिमानामा तैनात नगरेसम्म यो स्थिति कायम नै रहने भन्दै स्थानीय बासिन्दाहरू नेपाल सरकारसँग आक्रोशित बनेका छन्। नेपाल र भारतबीच सीमा विवाद समाधान गर्नुपर्ने विषयमा सरकारले ठोस रूपमा कदम चाल्न नसक्दा यो अवस्था सिर्जना भएको र आफूहरूले दिन प्रतिदिन भारतीयको हेपाही प्रवृत्ति सहने गरेको बताएका छन्। नेपाली भएर बाँच्न पाउने अधिकार नभएपछि आफूले भारतीसँग गाभिन पाए पनि हुन्थ्यो भन्ने कतिपय नेपालीकै धारणा रहेको स्पष्टोक्ति दिन सकिन्छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? नेपाल सरकारले छिटोभन्दा छिटो सिमानामा नेपाली सेना परिचालन गरोस् भन्नेहरूले यस लेख्नुहोला, गर्नु पर्दैन सशस्त्र प्रहरी बल नै ठिक छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू पक्कै पनि कमेन्ट बक्समा छोड्नुहुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ र हाम्रो भिडियोको मेहनतका लागि एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरिदिनु होला र यो भिडियो सारा नेपालीसम्म पुर्याउनका लागि, देश तथा विदेशमा बस्नुभएका नेपालीसम्म पुर्याउनका लागि एक एक सेयर गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।